सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा खेलकुद मन्त्री तेजुलाल चौधरीले बजेटको अभावमा खेलकुद पूर्वाधारहरू अलपत्र परेको बताए। उनले राखेपाबाट पनि खेलकुद पूर्वाधार निर्माण कार्यमा सन्तोषजनक काम नभएको जिकिर गरे। खेलकुद पूर्वाधारलाई अघि बढाउन मन्त्रालयले नेतृत्व लिनुपर्ने वा राखेपाको पूर्वाधार युनिट मार्फत अघि बढाउनु पर्ने देखिएको उनले बताए।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 को संशोधनको लागि छलफल भइराखेको छ। कार्यक्रम सञ्चालन गर्नको लागि बजेट नै हो। दोस्रो, सञ्चालनको रूपमा हामीले अहिले कुनै पनि लामो समयसम्म खेलकुद पूर्वाधार निर्माण सम्पन्न हुन सकेको छैन। हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिसरलाई व्यापक रूपमा त्यो सबलीकरण गर्नुपर्ने, त्यो खेलकुद के अरे एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सबलीकरण गर्नुपर्ने वार्ता देखिन्छ। त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ।
मन्त्री चौधरीले राष्ट्रिय खेलकुद नीति असोजभित्रै ल्याउने र खेलकुद सम्बन्धी अन्य नियमावलीलाई पनि समय सापेक्ष परिमार्जन गर्ने तयारी भएको जानकारी दिए। नेपालमा सहज रूपमा जीवनयापन गर्न कठिन देखिएकाले खेलाडीहरू पलायन भइरहेको अवगत गराउँदै उनले खेलाडीहरूलाई स्वदेशमै रोजगारी, उनीहरूका बालबच्चालाई शिक्षा र स्वास्थ्य लगायतको व्यवस्था गर्नुपर्नेमा जोड दिए।
खेलाडीहरू विदेश धेरै पलायन भयो। शिक्षा र दिशामा ठुलो समस्याको रूपमा राष्ट्रलाई खेल्ने, देशको लागि खेल्ने, गौरव गर्ने तर उसको छोराछोरीलाई रोजगारीको विषयमा अथवा उनीहरूको शिक्षा र दीक्षाको विषयमा पनि हामीले केही सोच्न सकेका छैनौँ। उनीहरू बिमारी भए पनि उनीहरूलाई उपचार गर्ने कुनै व्यवस्थापन हाम्रो तर्फबाट छैन।
मन्त्री चौधरीले विश्वमा नेपाली खेलाडीहरूले राष्ट्रको नामलाई उच्च बनाउने काम गरेकाले खेलाडी र खेल क्षेत्रको विकासका लागि सरकार गम्भीर रहेको जिकिर गरे। बैठकमा समितिका सदस्यहरूले खेल क्षेत्रमा लगानी बढाउँदै पूर्वाधार निर्माणमा ध्यान केन्द्रित गर्नुपर्ने सुझाव दिएका थिए।